आज राष्ट्रिय परीक्षा बोर्डले कक्षा १२ को परीक्षाको नतिजा प्रकाशित गरेको छ। आज बिहान बोर्डको बैठक बसेर नतिजा सार्वजनिक गर्ने निर्णय गरिएको थियो। परीक्षाको नतिजा नेपाल टेलिकमको वेबसाइटमा गएर हेर्न सकिने बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार ७,०३६ जनाले ए प्लस ग्रेड ल्याएका छन् भने ए ग्रेड ल्याउने विद्यार्थीहरूको संख्या ४८,३३९ रहेको छ। बी प्लस ग्रेड ल्याउने विद्यार्थीहरूको संख्या भने ७०,०००को हाराहारीमा रहेको बोर्डले जनाएको छ। त्यसैगरी करिब १ लाख विद्यार्थीहरूले बी ग्रेड ल्याएका छन्। कक्षा १२ को परीक्षा गत भदौ ३० देखि असोज ८ गतेसम्म चलेको थियो। ३,८५,००० विद्यार्थीहरूले परीक्षा दिएका थिए। कोरोनाका कारण पटक पटक स्थगित भएर भदौमा भौतिक रूपमा नै विद्यार्थी उपस्थित गराएर परीक्षा लिइएको थियो।